खाना र कसरतमा ब्लड डायबिटिजकै नियन्त्रणमा कुनको बढी रोल छ भनेर मलाई भन्नुहुन्छ भने त म खानाभन्दा एक्सर्साइजलाई एक नम्बर राख्छु, खानाको भन्दा एक्सर्साइजलाई एक नम्बर राख्छु। त्यो एक्सर्साइज चाहे जिमको रूपमा होस्, चाहे जुम्बाको रूपमा होस्, चाहे योगाको रूपमा होस्, चाहे तपाईँको हिँडाइको रूपमा होस्, चाहे तपाईँले कुनै मोडालिटीबाट तपाईँको नेचुरल प्रविधिहरू होलान् अरू पद्धतिबाट तपाईँको ज्यानलाई, अङ्गहरूलाई स्वस्थ राख्ने, विशेष गरी पेटको फ्याट चाहिँ मेटाबोलिकल्ली एक्टिभ फ्याट भन्छ र त्यो चाहिँ कार्डियोभास्कुलर कम्प्लिकेसन, कार्डियो भनेको मुटु, भास्कुलर भनेको रगतका नलीको समस्या ल्याउनमा सबैभन्दा बढी जिम्मेवार मानिन्छ। त्यो चिजमा एक्सर्साइजको ठुलो रोल हुन्छ। तपाईँलाई भनौँ, एउटा चाहिँ नास्पति जस्तो मोटोपन, एउटा चाहिँ स्याउ जस्तो मोटोपन भनेको एउटा पेट मोटो हुने तर पुट्ठो नसुक्ने, धेरै नहुने, एउटा चाहिँ पुट्ठो चाहिँ ठुल्ठुलो, तिघ्रा ठुल्ठुलो हुने तर पेट धेरै नबढ्नेमा कुन डेन्जर होला त भन्दा पेट मोटोपन भएको फ्याट चाहिँ बढी एक्टिभ हुन्छ, मैले भने उहाँहरूलाई बढी रिस्क हुन्छ। त्यसकारण तपाईँ हेर्नुभयो भने ती ठुल्ठुलो के त्यो के खेल्ने हुन्छ नि, ब्याटल गेम खेल्ने हुन्छ नि, तिनीहरूको चाहिँ यो हात पनि ठुलो हुन्छ, सबै ठुलो हुन्छ, तलको पनि एकदमै ठुलो हुन्छ, थाई पनि, तर उनीहरूको त्यस्तो पेट एग्रेसिभली ठुलो हुन्न भए पनि मसलको बेली हुन्छ, उनीहरूलाई त्यस्तो अट्याकहरू आएको नराम्रो भएको तपाईँले सुन्नुहुन्न क्या। त्यसकारण त्यो खालको एक्सर्साइजमा चाहिँ मेहनत गर्न जरुरी छ। तर एक्सर्साइजको नाममा ओभर एक्जर्सन गर्ने, आफूलाई कतै इन्टरनल प्रब्लम छ कि छैन थाहा नपाउने, हार्टको रिदम छ नि त्यसको बारेमा मोनिटरिङ नगरी एरिथमिया हुने गरेर बढी एक्सर्साइज गरेर कतिपय दुर्घटना भएका तपाईँले इन्डिया नेपालमा घटनाहरू सुन्नुभएको छ। त्यसमा चाहिँ नियमितताको कुरा आउँछ। त्यसो भएर तपाईँले फुटबल खेल्दा नि हेर्नुहोस् त, त्यो मेसी रोनाल्डोहरू फुटबल खेल्नभन्दा पहिला ग्राउन्डको बाहिरपट्टि एकछिन दौडिन्छन्, खुट्टा चाहिँ तन्काउँछन्, हिँड्छन्, त्यसलाई वार्मअप भन्छ। भनेको एक्सर्साइजलाई चाहिँ वार्मअप गर्दै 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 बिस्तारै बढाउँदै लाने हो। आज म एकदमै बिरामी हेर्छु, बेलुकाको 9 बजी जान्छु, धेरै जसो एक्सर्साइजको समय पाउँदिनँ। अब मैले एकैचोटि 2 घन्टा कसरत गर्न थालेँ भने मेरो लागि त्यो अनएकस्टम्ड एक्जर्सन हो, मलाई बानी नपरेको एक्सर्साइज हो। एक्सर्साइजको पनि रिलेटिभ कुरा हुन्छ कि दिनदिनै मौलाकालिका चढ्ने मान्छेलाई त्यो मौलाकालिका चढ्ने कुरा सामान्य लाग्न सक्छ। म मौलाकालिका जीवनमा एकचोटि मात्रै हिँडेर चढाएको छु, म अहिले चढ्न खोजेँ भने मलाई त्यो चाहिँ मेरो नियमित कसरत होइन त्यो। त्यसो भएको भएर कसको लागि कुन कसरत चाहिँ नियमित हो त्यो व्यवस्थापन गरौँ। तर आइडियल्ली सबैलाई फिट हुने कुरा, सबैले गर्न सक्ने कुरा चाहिँ हिँडाइलाई दोब्बर गरेर हप्तामा 6 दिन फटाफट हिँड्यो भने त्यसले शरीरको मेटाबोलिक फ्याटलाई पगाल्छ भन्ने दृष्टान्त साइन्सले प्रुभ गरेको चाहिँ छ। त्यसपछि बल्ल खानाको रोल आउँछ। खानाको मैले व्याख्या गरिसकेको छु।